बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। दर्शकवृन्द, पुनर्निर्मित घरहरूको प्राविधिक निरीक्षणका क्रममा केही घरहरूमा त्रुटि भेटिएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सुधार तथा अपवाद पुस्तिका अर्थात् करेक्सन म्यानुअल प्रकाशित गरेको छ, जसको आधारमा आवास निर्माणमा भएका ती त्रुटिहरूलाई सुधार गर्न सकिन्छ। गाउँ गाउँमा पुगेका सरकारी प्राविधिकहरू जसले घरको जाँच गर्दा त्रुटि भेटे, त्रुटि छ पनि भनिदिए, तर यसरी सुधार गर्नुहोस् भन्न चाहिँ सकेनन्, किनकि उनीहरूसँग समाधानको उपाय त्यसबेला थिएन। यो पुस्तिका आइसकेपछि भने यस्तो समस्या टरेको छ। आज हामी करेक्सन म्यानुअल के हो, यसमा के छ र नेपालको पुनर्निर्माणमा यसको आवश्यकता किन पर्यो भन्ने विषय उठान गर्दैछौँ। सुरुमा यो रिपोर्ट हेरौँ।
बुवा नमस्कार, घर बन्दैछ के अरे होइन? 4 फिट 2-3 इन्च, वडा नम्बर 9 होइन त बुवा? अब दोस्रो किस्ताको लागि अहिले अनुसारको नियम अनुसारको छ। अब दोस्रो किस्ताको लागि हजुरको घर चाहिँ सिफारिस भयो है। ल यो चाहिँ राख्नुहोस्, दोस्रो किस्ता लिने बेला आउने बेलामा यो पनि लिएर आउनुपर्छ है।
केही महिना अघि ग्रामीण भेगको पुनर्निर्माणको रिपोर्टिङ गर्न जाँदा यही निरीक्षण कार्यविधिको आधारमा घरको जाँचपास भइरहेको हामीले भेटेका थियौँ।
नक्सा दिए अनुसारले अनि अब ती मिस्त्रीहरूलाई पनि त्यही गरेर त्यही हेरेर बनाउनु भनेर भनेको थियो। अनि हजुरहरूले जे जे भन्नुहुन्छ त्यही त्यही गरेर बनाइराखेका छौँ अहिलेसम्म। अनिखेर त्यो भएर पास भइसकेको छ।
यसरी निरीक्षण कार्यविधिका आधारमा कति घरहरू दोस्रो वा तेस्रो किस्ताको लागि सिफारिस हुन्थे भने कतिपय घरहरूमा त्रुटि भेटिएका कारण अनुदानका लागि सिफारिस हुँदैनथे।
इन्जिनियर साहब आउनुभयो, सबै थोक ठिकै छ तपाईँको बुवा घर, अनि खै तपाईँको घर अलिकति लम्बाइ त्यो कोठाको साइज अलि मिलेन भनेर भने जस्तो कुरा गर्नुभयो, अरू त केही पनि भन्नुभएको छैन।
त्यसलाई सुधार गर्न सकिने केही छ रहेछ केही?
त्यसलाई सुधार गर्ने अनेक किसिमको मैले चाहिँ विचार गरेँ सर, सुधार गर्ने ठाउँ मैले देखिनँ।
यसमा के छ भन्दाखेरि अब चारवटा भाइको थियो, प्लस एक भाइको पनि अर्को जोड्नु भएको छ होइन, 5 भाइको भनौँ अहिले होइन। 5 भाइकोमा सरकारी नियमअनुसार चौडाइको 3 गुणा जान मिल्छ भन्छ होइन, तर यहाँ 3 गुणा त के 7 गुणा, अब त 8 गुणा हुन्छ यो घर।
गाउँमा खटिएका प्राविधिकहरूमा पनि अन्यलता थियो। निरीक्षण कार्यविधिका आधारमा त्रुटि छ भनिदिए पनि सुधारका उपाय बताउने आधार भने उनीहरूसँग थिएन।
सबलीकरण कसरी गर्ने भन्ने किसिमको तालिमहरू हामीलाई नभएको हुँदाखेरि गाउँमा चाहिँ सबलीकरणका कुन प्रक्रियाबाट सबलीकरण गर्ने भन्ने कुराहरूको चाहिँ गाउँमा अब प्राविधिक सल्लाह दिन पनि हामी पनि असक्षम भएको कन्डिसन छ अहिले चाहिँ।
केही समय अघि नै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गारोवाला भवनका सम्बन्धमा सुधार तथा अपवाद पुस्तिका कार्यान्वयनमा ल्याएको छ। यो पुस्तिकाको आवश्यकता, निर्माण प्रक्रिया र व्यावहारिक प्रयोग बुझ्न हामी HRRP अर्थात् हाउसिङ रिकभरी एन्ड रिकन्स्ट्रक्सन प्लेटफर्मको कार्यालयमा पुग्यौँ।
2073 सालको कार्तिकमा चाहिँ यो हाम्रो प्राविधिक निरीक्षण कार्यविधि आयो। त्यो कार्यविधि अनुसार त्यति बेला पनि कतिपय घरहरू बन्न सुरु भइसकेका थिए। त्यो बनिरहेका घरहरू हेर्दा चाहिँ यसको जुन मिनिमम मापदण्ड छ, न्यूनतम मापदण्ड चाहिँ पुरा नभएको देखियो। अनि यसमा चाहिँ हामीले पुरा नभएको खण्डमा चाहिँ पुरा गर्नुपर्ने भनेर चाहिँ त्यो फर्ममा हाम्रो इन्जिनियर साथीले भन्न सक्नुहुन्छ, तर त्यो चाहिँ कसरी पुरा हुन्छ त? फेरि यसलाई सुधार गरेर चाहिँ यसको न्यूनतम मापदण्ड पुरा गर्नलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा थिएन। र त्यो कुरालाई चाहिँ पूर्ति गर्नको लागि चाहिँ यो सुधार तथा अपवाद पुस्तिका भनेर चाहिँ निर्माण भएको।
धेरै जस्तो घरहरूमा घरको लम्बाइ लामो भएको, अब त्यो हुँदा नि किस्ता नपाउने होइन, अनि ठाडो डन्डीहरू राख्न बिर्सेको बनाउँदाखेरि त्यस्तो केसेसहरू चाहिँ धेरै भेटाएको थियो। अब तर यो सुधार तथा अपवाद पुस्तिका आएपछि चाहिँ त्यो घरहरूमा पनि अब कसरी सुधार गर्न सकिन्छ, ठाडो डन्डी छैन भने कसरी राख्न सकिन्छ, अब कोठाको लम्बाइ लामो भयो या कोठाको सेपहरू मिलेन, घरको सेप मिलेन भने पनि कसरी गर्न मिल्छ भन्ने त्यो कुराहरू सबै भएको भएर चाहिँ त्यसले गर्दा चाहिँ दोस्रो किस्ता पाउने मान्छेहरू चाहिँ अलिक बढेका छन्।
प्राविधिकलाई चाहिँ योभन्दा अगाडि समस्या कस्तो थियो भन्दाखेरि जस्तो तपाईँको कुनाबाट तपाईँको पहिला के थियो, ढोका चाहिँ 2 फिट टाढा राख्नै पर्ने भन्ने थियो। तर यो अपवाद तथा सुधार पुस्तिकाले चाहिँ के कुरा सम्बोधन गर्यो भन्दाखेरि पार्टिकुलर केही केसहरू भयो भने चाहिँ त्यसको त्यो आवश्यक छैन। जस्तो तपाईँको डबल फ्रेमको तपाईँको ढोका भयो, झ्याल भयो, अनि तपाईँले ढोकाको दायाँ बायाँ ठाडो डन्डी प्रयोग गर्नुभएको छ भने त्यसलाई चाहिँ इग्नोर गर्न सकिने भन्ने किसिमको चाहिँ अपवादका केसहरू यसले गरेको छ। त्यसै गरी यो सुधारका केसहरूमा पनि तपाईँले कुनै ठाउँमा ब्यान्ड नै मिसिङ गर्नुभयो भनेपछि यसले चाहिँ यसरी यसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यसले गरेको छ।
And the corrections manual has allowed some of that flexibility, which is a very important step for households. One of the important issues is for people advising households to be very, very clear on the options that are available for a household. There's still a good opportunity for the corrections manual to include new alternatives. It's not a closed document, it's not a closed process.
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, पुनर्निर्माण सम्बद्ध विकास साझेदार संस्थाहरू लगायत विभिन्न प्राविधिक विज्ञहरूको प्रयासमा सुधार तथा अपवाद पुस्तिका तयार भएको हो। यसबाट बनिसकेका र बन्ने क्रममा रहेका घरहरूलाई प्राविधिक निरीक्षण कार्यविधिले तोकेको मापदण्ड अनुसार बनाउन र इन्जिनियरहरूलाई निरीक्षण गरी सुधार आदेश दिन सहयोग पुग्नेछ। साथै यस पुस्तिकामा न्यूनतम मापदण्डभन्दा फरक तर संरचनात्मक रूपमा सबल अपवादका घरहरूलाई पनि सम्बोधन गरेको हुनाले अब त्रुटिपूर्ण घरहरूको सुधारमा दुविधा हुने देखिँदैन।
90-95% भन्दा बेसी घर सुधार गर्न सकिन्छ। रहेको कुरा घरधनीले गर्ने नगर्ने भन्ने कुरा मात्रै के। सानो इक्जाम्पल लिउँ, अब पिलर 9 बाई 9 को पिलर छ, त्यो घर सेफ छैन, अनसेफ छ भने त्यहाँ हाम्रो इन्जिनियरले कहिले पनि गएर सिफारिस गर्नेवाला छैन। त्यो अवस्थामा त्यो कलम ठुलो गर्नु पर्यो वा त्यसमा थप डन्डीहरू राख्नु पर्यो वा अन्य केही सुधार गर्नु पर्यो भन्नुपर्दा उहाँहरूलाई झ्याउ लाग्छ त्यो कुरा। सिधा सिधा पैसा दियो भने दङ पर्यो, जब नपाउने अवस्था आएपछि उहाँलाई रिस उठ्छ। त्यस्तो कुराहरू चाहिँ छ।
तर सबै खालका घर भवनको सुधारका विषयहरू भने यस सुधार तथा अपवाद पुस्तिकाले समेट्न सकेको छैन। सुधार तथा अपवाद पुस्तिका नेपालको पुनर्निर्माणका सन्दर्भमा निकै महत्त्वपूर्ण प्रगति भएको तर कार्यान्वयनमा भने केही चुनौतीहरू रहेको बताउँछन् सहरी विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइका उप आयोजना निर्देशक युवराज पौडेल।
तिनवटा कुरालाई मैले यसमा महत्त्वपूर्ण रूपमा लिएको छु। एउटा भनेको चाहिँ यसले प्राविधिकहरूलाई असाध्यै क्षमता अभिवृद्धि गर्नलाई धेरै सहयोग दिएको छ। प्राविधिक रूपमा ज्ञान धेरै रूपमा उच्च रूपमा यसले दिएको छ। दोस्रो कुरो, त्यो प्राविधिक रूपमा भएको ज्ञान चाहिँ समुदायमा पनि ट्रान्सफर भएको छ। समुदायले पनि त्यो कुरा हामीले बनाएका घरहरू यो लेभलसम्म ठिक थिए, यो लेभलसम्म अब हामीले सुधार गर्नुपर्छ भन्ने खालको कुराहरूमा गएको छ। अर्को त्यो मिस्त्रीहरूलाई पनि त्यसले केही नलेजहरू ट्रान्सफर गरेको छ, ज्ञानलाई ट्रान्सफर गरेको छ। सबैभन्दा महत्त्वपूर्ण त के छ भन्दा यसले हामीले दोस्रो तेस्रो किस्ताको जुन पर्सेन्टेज छ, जुन किसिमको हामीले गरेको प्रगति छ, त्यसलाई अगाडि बढाउनको लागि र त्यसलाई सुधार गर्नको लागि र त्यसपछि हाम्रो समग्र रूपमा प्रगतिमा धेरै सहयोग गरेको छ यसले।
नेपालको पुनर्निर्माणमा देखिएका विभिन्न चुनौतीहरूमध्ये न्यूनतम मापदण्ड अनुसार घरहरू नबन्नु पनि प्रमुख हो। तसर्थ बनिसकेका र बन्दै गरेका घरहरूमा भएका त्रुटि सुधारी नेपालको पुनर्निर्माणलाई अगाडि बढाउन यो पुस्तिका निकै उपयोगी छ।
रिपोर्टपछि करेक्सन म्यानुअल अर्थात् सुधार तथा अपवाद पुस्तिकाबारे अलि बृहत जानकारी लियौँ। यसको निर्माण, यसको प्रयोग र यसले दिएको नतिजाका बारेमा हामीले housing recovery and reconstruction platform Nepal HRRP का राष्ट्रिय प्राविधिक संयोजक डाक्टर नारायण मरासिनीसँग यही विषयमा कुराकानी गरेका छौँ।
अब बन्ने जति पनि घरहरू छन् तिनीहरू चाहिँ भूकम्प प्रतिरोधी हुन् भन्ने हिसाबले भूकम्प प्रतिरोधीको न्यूनतम मापदण्डलाई अवलम्बन गरेर पुनर्निर्माणको अभियानलाई चाहिँ चलाउने जुन सरकारले निर्णय गर्यो त्यो अनुसार चाहिँ प्राविधिक निरीक्षण कार्यविधि भनेर 2073 लागू गर्यो र त्यसमा चाहिँ यो न्यूनतम मापदण्ड चाहिँ यति यति भयो भने सरकारले दिने जुन अनुदान छ त्यो पाउने भनेर थियो। तर जनताले घर बनाउँदाखेरि चाहिँ त्यो न्यूनतम मापदण्डमा भएका प्रयोजनहरूलाई चाहिँ पूर्ण रूपमा लागू गरेको पाइएन, त्रुटि भयो।
कता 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 त्रुटि भयो विभिन्न कारण।
जनताले घर बनाउँदाखेरि विभिन्न कारणले कोही चाहिँ नजानेर त्रुटि भयो, कोही बनाउँदा बनाउँदै पनि जान्दा जान्दै पनि छुटे भने त्यस्तो ठाउँमा चाहिँ सुधार गर्ने कुराहरूलाई चाहिँ समेटेर यो सुधार पुस्तिका र अपवाद भने चाहिँ के भने त्यो न्यूनतम मापदण्डमा नसमेटिएका कुराहरू तर हाम्रो भवन संहिता अनुसार डिजाइन गर्दा संरचनाको हिसाबले चाहिँ सुरक्षित रहने हो, त्यस्ता कुराहरूलाई पनि समेटेर यो पुस्तिका आएको हो।
कस्ता कस्ता घरका त्रुटिहरूलाई चाहिँ यसले समेटेको छ?
यो वास्तवमा घरका त्रुटि भनेर जति पनि हाम्रो एउटा घर बनाउँदाखेरि भूकम्प प्रतिरोधी बनाउनलाई 7-8वटा कम्पोनेन्ट इलामेन्टहरू हाम्रो संरचनाभित्र राख्ने गर्छौँ। तेस्रो पट्टी, ठाडो डन्डी, हाम्रो छत र छाना र गारोलाई जोड्ने जुन तरिकाहरू छन् तिनीहरूमा भेटिएका त्रुटिहरूलाई सुधार गर्ने पक्षहरूलाई चाहिँ यसमा समेटिएको छ, ती सबै पक्षहरूलाई।
यही होइन यो किताब पुस्तिका भनौँ न, निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि सबैभन्दा पहिले यो आयो 2073। यसको आधारमा घर हाम्रा प्राविधिकहरूले चाहिँ घरहरू निरीक्षण गर्नुभयो। यसले समेट्न नसकेका ती घरहरू अथवा यसले गल्ती भेटाएका घरहरूलाई हामीले अर्को यो सुधार तथा अपवाद पुस्तिका हामीले प्रकाशन गर्नु पर्यो, निकाल्नु पर्यो र यसकै आधारमा अहिले घरहरू पास भइरहेका छन्।
एकदम।
यसको प्रतिशतको हिसाबले भन्ने हो भने अगाडिको त्यो निरीक्षण कार्यविधिबाट चेक जाँच गर्दा कति प्रतिशत घरहरू पास भएका थिए र सुधार तथा अपवाद पुस्तिका आइसकेपछि चाहिँ कति प्रतिशतमा पुनर्निर्माणको प्रगति जस्तो देखिएला?
अब यो चाहिँ कस्तो छ नि, त्यति बेला यो एक वर्ष भयो हाम्रो यो प्राविधिक निरीक्षण कार्यविधि आएको, त्यति बेला घरहरू 5-10% मात्रै बनिरहेको थियो। तर हामीलाई त्यो बन्ने प्रक्रियामा चाहिँ के थाहा थियो भने यसरी त्यो न्यूनतम मापदण्डमा जुन प्राविधिक निरीक्षण पुस्तिका छ, कार्यविधि छ, त्यसमा चाहिँ यस र नोको हिसाबले मात्रै राख्ने हो भने त्यहाँ थोरै त्रुटिहरू हुन्छन् र हाम्रो जुन प्राविधिक साथीहरू गाउँ गाउँमा खटिनु भएको छ निरीक्षणको लागि, उहाँहरूले चाहिँ पास गर्नलाई अथवा त्यो चाहिँ घर चाहिँ अनुदान दिनको लागि चाहिँ स्वीकृत गर्नलाई गाह्रो हुन्छ भन्ने कुरा चाहिँ त्यति बेलै थाहा थियो। त्यस कारणले यसमा चाहिँ केही सुधारका पक्षहरू चाहिँ लाई समेटेर इन्जिनियरले त्यो सुधारको पक्षहरूलाई चाहिँ जनताहरूमा सल्लाह दिएपछि मात्रै चाहिँ घरहरू चाहिँ हाम्रो स्वीकृति दिन सक्ने लेभलमा पुग्छन् भन्ने थाहा थियो। र सुरुमा चाहिँ 5-10% घरहरू बन्दाखेरि त्यति बेलाको बनेका घरहरूको प्रतिशत हेर्ने हो भने 20-25% मात्रै अनुदान स्वीकृत गर्न सक्ने खालको थियो। तर अहिले आएर हेर्दाखेरि चाहिँ 60-65% घरहरू चाहिँ न्यूनतम मापदण्ड र यो सुधार पुस्तिकामा उल्लेख भएका प्रयोजनहरूलाई अनुरूप बनेको भेटिया छ। भनेपछि यसले चाहिँ
हामीले सरकारले खटाएका प्राविधिकहरू गाउँ गाउँ नपुग्दै बनेका घरहरू बढी त्रुटिपूर्ण थिए। प्राविधिकहरू पुगिसकेपछि प्राविधिक सल्लाहमा घरहरू बन्न सुरु भइसकेपछि अब चाहिँ त्यति त्रुटिहरू भेटिनन् घरमा भनेर बुझ्न सकिन्छ।
त्यो
त्यस्तो छ स्थिति।
पनि पक्कै हो, किनभने नयाँ प्रविधि अपनाएर जनताले घर बनाउँदाखेरि त त्यसमा चाहिँ सहयोग गर्ने प्राविधिकहरू गाउँमा नहुँदा त पक्कै पनि बढी घरहरू चाहिँ त्रुटिपूर्ण हुन्छन्। प्राविधिकहरू गइसकेपछि त केही न केही सुधार त पक्कै हुन्छ,
भनेपछि अब घर बन्दा त्रुटि पनि कम हुन्छ र ती कम त्रुटि भएका घरहरूलाई यो सुधार तथा अपवाद पुस्तिकाले समेट्छ र सबै घरहरू पास हुने, करिब करिब पास हुने सम्भावना बढेर गएको छ।
एकदम हो। किनभने यो सुधार पुस्तिका आउँदाखेरि जम्मा 10-15% मात्रै घरहरू बनिरहेको थिए। भनेपछि अब चाहिँ जनताले सुरुमै यो पुस्तिका अनुरूप चाहिँ घरहरू बनाउन सक्ने भए, यसमा उल्लेख भएको कुराहरू के के त्रुटि हुँदो रहेछन् घर बनाउँदा भन्ने कुराहरू पनि थाहा हुने भयो र हाम्रो प्राविधिक साथीहरूले घर घरमा गएर पनि यस्तो यस्तो त्रुटिहरू हुनसक्छ है हेर्नुहोस्, त्यस कारणले चाहिँ यो सुधार गर्नको लागि हामीले यस्तो पुस्तिका आएको छौँ। सुरुमै घर बनाउँदाखेरि तपाईँहरूले चाहिँ यो अनुरूप गर्नुभयो भने पहिलोचोटि नै तपाईँको घरहरू चाहिँ पास हुन्छ अनुदानको लागि भनेर भन्न सक्ने हुनुभयो। पक्कै पनि यसले चाहिँ अब बन्ने घरहरूमा त्यो त्रुटि हुने क्रम चाहिँ घट्दै जान्छ।
सबै खालका घरहरू समेट्छ यसले।
त्यो चाहिँ छैन, किनभने यो सुधार तथा अपवाद पुस्तिका चाहिँ हाम्रो गाह्रोवाला घरहरूलाई मात्रै समेट्छ। अहिले हाम्रो पिल्लर सिस्टमको जुन ढलानको घरहरू चाहिँ लाई यसले समेट्दैन र त्यसलाई पनि गर्नुपर्ने छ। अलिकति के काम भएको छ भने कङ्क्रिटमा पनि हाम्रो यो केन्द्रीय कार्यान्वयन आयोजना इकाइ जुन छ CLPIU भनेर भन्छौँ, उहाँहरूले पनि यस्तै गरेर फेरि उहाँहरूको नेतृत्वमा यो चाहिँ प्राधिकरणको नेतृत्वमा बन्यो र उहाँहरूले पनि यो पिल्लर सिस्टमको ढलान सिस्टमको घरहरूमा सामान्य जनताहरूले कहाँ कहाँ त्रुटि भएको छन् भन्ने कुराको चाहिँ कलेक्सन गरेर त्यसमा हामी पनि इन्भल्भ भएर सहयोग गरेका थियौँ र 11-12वटा डिजाइन चाहिँ सामान्य त्रुटिहरूमा चाहिँ के गर्दाखेरि सुधार हुन्छ भनेर त्यो खालको डिजाइनहरू पनि आएको छ।
अब यो पुस्तिकाको निर्माण प्रक्रिया चाहिँ के हो, कसले कति समय लगाएर यो बनायो भन्ने अलिकति यो निर्माणको मोडालिटी मेकानिजम बताइदिनु न, कसरी बन्यो?
यो पुस्तिकाको निर्माण प्रक्रिया चाहिँ सबभन्दा पहिला हाम्रो यो न्यूनतम मापदण्ड अनुसार घरहरू कस्ता बनिरहेछन् भनेर बनिरहेका घरहरू, पुनर्निर्माण सुरु भएका घरहरूलाई हेरियो। हेर्दाखेरि थुप्रै त्रुटिहरू भएको भेटियो।
भेटियो,
त्यो त्रुटिहरू चाहिँ कमन जुन भन्छ नि, समान किसिमको त्रुटि भएको कुराहरूलाई चाहिँ नोट गरियो।
नोट गरियो,
नोट गरेर ल्याएर यहाँ ल्याएर चाहिँ हाम्रो भवन संहिताले निर्देशन गरे बमोजिम डिजाइन गरियो र कतिपय अपवाद जुन न्यूनतम मापदण्डमा नभएको कुराहरूलाई चाहिँ हाम्रो यो पुनर्निर्माण प्राधिकरणको कार्यकारी सदस्यको नेतृत्वमा एउटा प्राविधिक समिति छ, त्यो समितिमा छलफल गरियो। एक्सपर्टहरू, विज्ञहरू सबैजना हुनुहुन्छ, उहाँहरूको बिचमा चाहिँ छलफल गरेर त्यसको व्यावहारिक समाधान के हुनसक्छ भनेर छलफल गरेर त्यहाँबाट चाहिँ निर्कुल गरेपछि
निकालियो। अपवाद भनेको चाहिँ सुधार भनेको सुधार गर्न सकियो भन्ने हो, अपवाद भनेको भवन संहिताले उल्लेख नगरेका विषयवस्तुहरू पनि पुनर्निर्माणको क्रममा देखिएकाले अपवादको रूपमा राखियो।
त्रुटि भएको त्यसो चाहिँ होइन। यो न्यूनतम मापदण्डमा नसमेटिएको तर भवन संहिताले निर्देशन गरे अनुसार डिजाइन गरेर हेर्दा चाहिँ संरचना सुरक्षित हुने त्यो हो अपवाद भनेको।
अघिल्लो निरीक्षण कार्यविधि 2073 ले नसमेटेको विषय चाहिँ तर भवन संहिताले समेट्न खोजेको विषय भनौँ न, त्यसलाई अपवादमा।
खोजेको भवन संहिताबाट चाहिँ समेट्न सकिने।
व्यवहारिक कार्यान्वयनको अवस्था चाहिँ के छ? फिल्डमा त पुग्यो होला,
यसको कार्यान्वयनको प्रक्रियामा सबभन्दा पहिला त यो खालको पुस्तिका अथवा इन्जिनियर साथीहरूलाई चाहिँ सहयोग गर्ने पुस्तिका चाहिँ निर्माण भएको छ भने सबभन्दा पहिला यसमा उल्लेख गरिएका प्रावधानहरूको बारेमा तालिम दिनु पर्यो हाम्रो इन्जिनियर साथीहरूलाई। र यसलाई चाहिँ हाम्रो यो CLPIU जुन केन्द्रीय कार्यान्वयन आयोजना इकाइ छ त्यो मार्फत चाहिँ उहाँहरूले तालिम दिनुभएको छ। लगभग 1862 जना प्राविधिक साथीहरूले यसको खटिसक्नु भएको छ, उहाँहरूले चाहिँ तालिम प्राप्त गरिसक्नु भएको छ।
जो फिल्डमा यस अगाडि खटिसक्नु भएको छ उहाँहरूलाई
र हामीहरूले पनि यो HRRP भनेर भन्छ, housing recovery and reconstruction platform, त्यसको माध्यमबाट चाहिँ सम्पूर्ण यो पुनर्निर्माणमा लाग्नुभएको, अभियानमा लाग्नुभएका पार्टनर अर्गनाइजेसनहरू, सहयोगी संस्थाहरू, सरकारी निकायहरूलाई पनि यो खालको पुस्तिकाहरू आइसकेका छ। अब यदि कुनै घरहरूमा त्रुटि भेटिएको छ अथवा यो प्राविधिक निरीक्षण कार्यविधि अनुसार चाहिँ समेटिएको न्यूनतम मापदण्ड अनुसार घरहरू बनाएका छैनन् भने यो पुस्तिकाले त्यसमा सुधार गर्नलाई चाहिँ सहयोग गर्छ भनेर हामीले पनि एउटा अभियान चलाएर 14 जिल्लामा चाहिँ हामीले ओरिएन्टेसन जस्तो अन्तर्क्रिया गरिसकेका भइरहेछ।
यसको कार्यान्वयन भइरहेछ। त्यसो भए अहिले
अब पत्ता लगाउनु पर्ने के छ भने यसले कति हाम्रो फिल्डमा हाम्रो जहाँ चाहिँ निर्माण भइरहेछन् घरहरू, त्यो ठाउँमा चाहिँ निर्माण भइरहेका घरहरूमा भएको कति प्रतिशतको त्रुटिलाई यसले समेट्न सकेको छ भन्नेको फेरि सर्वेक्षण गर्नुपर्ने छ।
अनुमानित प्रतिशत चाहिँ कति कति जति समेट्ला भन्ने हो?
अब यो चाहिँ मैले अघि पनि भने, किनभने सुरुमा चाहिँ घरहरू बन्दाखेरि जम्मा यो न्यूनतम मापदण्ड अनुसार बनेका घरहरूको प्रतिशत 25-30 मात्रै थियो, 25-30 थियो।
15, 20 अथवा 25-30
अहिले एभरेजमा हेर्दाखेरि 60-65 देखिन्छ। भनेपछि त त्यसमा अरू पनि पक्ष होला नि, जनताले सुधार गर्दै गयो होला नि, तर यसको कन्ट्रिब्युसन अथवा यो पुस्तिकाको कारणले सुधार भएर बनेका घरहरूको प्रतिशत पक्कै पनि बढी छ
भनेपछि पुनर्निर्माण, नेपालको पुनर्निर्माणमा यो पुस्तिकाको निकै महत्त्व छ।
एकदमै। किनभने यो हाम्रो पुनर्निर्माण भनेको अलिकति नमुना खालको पुनर्निर्माण हो। यसमा चाहिँ जनताले आफ्नो घर आफै बनाउने, त्यो भएको हुनाले जनताले आफ्नो घर आफै बनाउने हुँदाखेरि जनताले सबै कुराहरू बुझिसकेका पनि हुँदैनन् र हाम्रो मिस्त्री साथीहरू गाउँ गाउँमा तालिम प्राप्त पनि सम्पूर्ण रूपमा नभइसकेका हुनसक्छ। अनि त्यो अवस्थामा चाहिँ त्रुटि हुने सम्भावना बढी हुन्छ। त्यो त्रुटि भएको ठाउँमा चाहिँ सामान्य सुधार गर्ने हो भने हाम्रा संरचनाहरू भूकम्प सुरक्षित हुन्छन्। यो चाहिँ कस्तो नि, अनुदान वितरण गर्न मात्रै होइन, भविष्यमा हाम्रो बस्ती, हाम्रो समुदाय, हाम्रा जनतालाई सुरक्षित राख्नको लागि यो पुस्तिकाको सहयोग चाहिँ ठुलो हुन्छ।
यो पुस्तिका निर्माण गर्दै गर्दा घरहरू पास नभएका घरहरूलाई पास गर्ने नाममा अथवा त्रुटि भएका घरहरूलाई धमाधम सुधार गर्ने नाममा चाहिँ घरहरू कमजोर त बन्दैनन् भन्ने त ठुलो प्रश्न चिन्ह त छ नि।
एकदम हो, सुरुमा त जो यो अभियानमा दाताहरू हुनुहुन्छ उहाँहरूको सबभन्दा ठुलो प्रश्न थियो, अब सरकारले चाहिँ जनतालाई पैसा बाँड्ने नाममा चाहिँ गुणस्तर कम, सुधारको नाममा गुणस्तर कम गरेर चाहिँ कमजोर संरचना बनाएर चाहिँ अनुदान दिन लायो भन्ने खालको थियो।
सुधारको नाममा भटाभट पास गरिदिएर पैसा दिन लाग्यो।
तर उहाँहरूलाई चाहिँ प्राविधिक रूपमा यो गर्न खोजेको हो, किनभने हाम्रो भवन संहिता भनेको नि आजभन्दा 20-25 वर्ष अगाडि बनेको हो र अहिले धेरै कुराहरूमा सुधार भइसक्यो, रिसर्च भएर धेरै नयाँ कुराहरू आइसके। भनेपछि हामीले चाहिँ हाम्रो 20-25 वर्ष पुरानो भवन संहितामा अझै सुधार गरेर गुणस्तरलाई कम नगरिकन पनि जनतालाई चाहिँ सहज रूपले बनाउन सक्ने प्रविधिहरूको चाहिँ हामीले सुझाव दिन सकिन्छ अथवा उहाँहरूलाई चाहिँ सल्लाह दिन सकिन्छ भनेर चाहिँ हाम्रो यो सुधार पुस्तिकाको निर्माण प्रक्रिया र यसको न्यूनतम मापदण्ड जुन चाहिँ हाम्रो भवन संहिताको मर्मलाई नमर्ने र हाम्रो भवन संहिताले निर्देश गरेको मिनिमम स्ट्यान्डर्ड जुन हुन्छ कमसेकम न्यूनतम मापदण्डहरूलाई चाहिँ उल्लङ्घन नगर्ने किसिमले निर्माण भएको छ। यो
अब निकै अन्त्यमा यस विषयलाई आम लाभग्राहीहरूले चाहिँ कसरी थाहा पाउने, कुन प्रक्रियाले उहाँहरू आफ्नो त्रुटिपूर्ण घरलाई चाहिँ सुधार्न सक्नुहुन्छ?
जो गाउँ गाउँमा हुनुहुन्छ उहाँ इन्जिनियर साथीहरूले यसको तालिम पनि पाइसक्नु भएको छ, 1800 भन्दा बढी प्राविधिक साथीहरूले भने उहाँहरू नै निरीक्षणमा जाने हो र त्यो निरीक्षणमा जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यसरी सुधार गर्न सकिन्छ भनेर भन्न सक्ने हुनुभयो। र अर्को चाहिँ जसले चाहिँ जनताहरूले घर बनाउनभन्दा सुरु गर्दाखेरि नै यो सुधार पुस्तिकामा भएका प्रावधानहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ उहाँहरूले चाहिँ अनुदान पाउन सक्ने र अहिलेको प्रावधान अनुसारको घरहरू चाहिँ बनाउन सक्नुहुन्छ।
अब मेरो घर पास भएन, दोस्रो तेस्रो किस्ताको लागि पास भएन, त्रुटि भयो मेरो घरमा, मैले किस्ता पाएन, पहिला प्राविधिकहरू आएर चाहिँ इन्टु लगाइदिनु भयो, म फेल भएँ भनेर चिन्ता लिएर बसिरहनु परेन। अब घर घरमा सुधार तथा अपवाद पुस्तिका गाउँ गाउँमा पुगेको छ, प्राविधिकहरूलाई ल सुधार पुस्तिका आएछ, अब मेरो घर सुधार गरिदेऊ तिम्रो पुस्तिका अनुसार भनेर उहाँहरू पनि चनाखो हुनु पर्यो।
एकदम एकदम चनाको हुने समुदाय त चनाको हुने पनि किन आफ्नो घर बनाउने हो। हिजो चाहिँ कुनै पनि प्राविधिकहरू नभइकन हामीले घर बनाउँथ्यौँ भने अहिले त सरकारले गाउँ गाउँमा प्राविधिकहरू पठाएको छ, सहयोगी संस्थाहरू त्यहाँ छन्, हामीलाई घर कसरी बनाउने प्रक्रिया के हो भनेर सुझाउने मान्छेहरू गाउँ गाउँमा छन् भने चाहिँ तिनीहरूबाट सहयोग लिनलाई घर भनेको हाम्रो बनाउने हो भने जनता पनि त अग्रसर हुनु पऱ्यो नि त। जनता अग्रसर नभइकन त यो अभियान सफल हुँदै हुँदैन।
यसरी करेक्सन म्यानुअल अर्थात् सुधार तथा अपवाद पुस्तिका आइसकेपछि त्रुटिपूर्ण घरहरू अवश्य सुधार हुनेछन्। अब भने घरधनी, डकर्मी र गाउँ गाउँ खटिएका प्राविधिकहरूलाई यसको प्राविधिक विषयका बारेमा ज्ञान दिन जरुरी छ। अर्को साता पुनर्निर्माणको अर्को विषय उठाउने गरी आउनेछौँ। बलियो घर वर्षौंको भर। नमस्कार।
कार्यक्रम बलियो घर।